ठिमी जाँदैछु मम्मीहरूलाई भेट्नलाई।
प्याज काटेको हामीले।
भइसक्यो।
काट्नै पर्यो, मासु खानै पर्यो।
अनि आज त नि कति 10 बज्ला जस्तो छ त।
यता चाहिँ मेरो बाउ। मोमो पार्टी गाइस हाम्रो।
आधी आधी गरेर खान्छ अनि कोही चाहिँ मिक्स गरेर खान्छ।
हाम्रो नानाको चाहिँ रक्सी, मेरो चाहिँ जाँड।
होइन तर घरमा मान्छे के मिठो हुन्छ त।
गएको ल।
साली भेना एउटै घरमा कति रमाइलो हुन्छ होला। मैले नल्याएको भए त जन्मिन्थिस् रे भनेर बाजेले।
ज्याकेट बन्छ, को बन्छ, को
मिठो भयो भाइ।
बबाल दामी अगायो।
बन्छ, को बन्छ ज्याकेट बाबु।
हेलो एभ्रिवान, नमस्ते। हजुरलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ युदिना राई अनि हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम सन्चै छु। यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला। आज चाहिँ म इमाटोलबाट ठिमी जाँदैछु मम्मीहरूलाई भेट्नलाई। सो हेर्दै गर्नुहोला आज हामी के के गर्छौँ है त साथीहरू। गाइस हामी चाहिँ अहिले मोमो बनाउँदैछौँ। मेरो भाइ चाहिँ पुरा
के हो यो?
के हो भाइ,
खेलाउने हो यो,
हावा बोलिरहेको छ है यो।
खेलाउने।
यसले चाहिँ अहिले यो के अरे लसुन ए होइन प्याज काटिरहेको छ। यो चाहिँ सब हाम्रो गाउँबाट आएको लोकल चामल हो। सो अब म पनि भाइलाई सहयोग गर्छु। भइसक्यो, सानो न सानो भयो फेरि। अहिले चाहिँ यसले त कुनै सानो न सानो गर्यो, कुनै ठुलो न ठुलो गर्यो, के हो
यो दर्रोमा चाहिँ घुमाउने होइन, त्यो हलुकामा चाहिँ घुमाउनु पर्ने रहेछ। यो प्याज काटेको हामीले।
अलमोस्ट हुन्छ पनि होला है।
चार्जरले पनि ठिक लागेको रहेछ।
मम्मी चाहिँ पुरा फेसबुक चलाइरहेको छ। हामी मोमो बनाउने चाहिँ हामी तिनजना छौँ, मम्मी म भाइ। भरे खाने चाहिँ तपाईँहरू गर्नु ल कतिजना भनेर। म पनि चम्ची दिन्न, यो त
ल
भयो पनि होला भाइ, त्यति भाइ। अब
यो
यो पनि हाल्नु। मोमो बनाउनु चाहिँ ए मोमो खानु चाहिँ मिठो, तर लास्टै
मसाला पकाउन गयो काइल्याउँछु है।
लास्टै यो गर्नै झ्याउ भाइ। खै यो पनि हाल्नु। दिपे चाहिँ रुइसक्यो एकचोटि। होस् न त, पर गफ गरोस् अनि यो गर्नु। मम्मी खै त। आज हामीले chicken and pork momo mix बनाउँदैछौँ।
के हुँदैछ त तयारी?
हामीले यहाँ के अरे यो के भन्छ पोर्क प्लस चिकन मोमो बनाउनु लगाएको दिदी भाइले। अरूहरू चाहिँ सस
के छ साला भाइ,
आउँछ नि कति त्यहाँ भ्याइँदैन नि त, कता कोहीले भइन्छ, कोहीले कता
हजुर ठिक छ एकदम।
के हुँदैछ त?
भइन्छ,
के हुँदैछ त? के के भयो तयारी?
के गर्नु,
तनावको जिन्दगी
अनि
भेज करी भइसक्यो।
काट्नै पर्यो, मासु खानै पर्यो,
आज त नि कति 10 बज्ला जस्तो छ त।
त्यो कसो अरे त्यो पैसा के गर्नु पर्ने अरे?
यस्तो काम गराइले त
मजाले
दुईजना के हो यो?
हेलो।
हेलो साला भाइ, तिम्मा
गोलो गोलो अन्डा बनाउँदैछु म चाहिँ।
ल अब चाहिँ मोमो मेकिङ सुरु भयो होइन त?
यस
तिमा यहाँ छ, तिमाले यहाँ रोटी बेल्दै हुनुहुन्छ, सानो भाइले गोलो बनाउँदैछ। यस्तो भएछ। यो सेप चाहिँ अलिक भएन के हो?
मुखमा लगाएपछि हुन्छ।
चलो भाइ, ह्याप्पी होली।
हेलो गर, हेलो हेलो
पड्काइले भाइ।
गाइस, हाम्रो त दुईटामा मोमो पाकिरहेको छ। अनि हाम्रो यहाँ यति चाहिँ पकाउन बाँकी, प्लस यहाँभित्र चाहिँ पाकिसकेको छ अलरेडी। सो यस्तै छ जिन्दगी।
कति हाल्ने?
योसँग अब 3 बान 4 बान हुन्छ। अनि यता साइड चाहिँ हाम्रो बाउहरू चाहिँ यहाँ मस्त सुतिरहेको छ मोबाइल चलाउँदै।
4 2।
उता हाम्रो बा चाहिँ दिप्पा भाइ, उता चाहिँ मेरो बाउ। मोमो पार्टी गाइस हाम्रो।
गिलास चाहिरहेको छ के मलाई?
के छ यो?
गिलास।
किन? मिठो भइसकेको छ मोमो।
मिठो।
के लागेको के चाहियो?
कोही चाहिँ पुरै मोमोमा झोल लगाएर खान्छ, कोही चाहिँ के भन्छ, कोही चाहिँ आधी आधी गरेर खान्छ, अनि कोही चाहिँ मिक्स गरेर खान्छ, कोही चाहिँ एक एक गरेर खान्छ, अनि कोही चाहिँ गुवा
पखेटा आयो गाइस।
पोखेटा।
सुप पनि छ।
हाम्रो नानाको चाहिँ रक्सी, मेरो चाहिँ जाँड।
खान टेस्ट गर्दा राख्नु मिठो भइसक्यो मोमो त।
जाँड पनि गुलियो नगुलियो सुत्केरीले खाने।
मिठो छ नि।
मिठो छ। मिठो।
आपाले कति खाएर आएको? पर्दो पो रहेछ, पर्दो पो रहेछ।
खतरा।
कति खायो कति
किन रक्सी खानुभएको?
जुस हो यो।
होइन जुस।
स्प्राइट मलाई पनि खान मन लाग्यो।
उ लिएर आऊ त, ग्लास लिएर आऊ त खानु।
ए देख्छ होला।
ल्याऊ। के हो यो? आऊ।
अलिकति मात्रै भयो।
ल।
मिठो भयो है। हाम्रो ज्वाइँले
चिकन र पोर्क।
बनाइन्थ्यो बनाइन्थ्यो त हाम्रो
म त भरिको परिश्रम मिठो नहुने त।
होइन, तर घरमा बनाएको के मिठो हुन्छ क्या।
सक्यो भने भन्नु है।
मोमो थाप्नु है।
म त
मलाई
होइन
छ तातो तातो।
अचार लगाइदिउँ नाना साथमा।
को फर्स्ट हुन्छ? लाइक
सुप खाने?
गएको ल।
को अचार खाने?
मलाई गाइस, आजको म यहाँ आउनुको रिजन चाहिँ यही थियो, मोमो पकाउने खाने।
मलाई मन
यो कति ऊ चाहियो रे, के भन्छ
खान्छ र बोलाउ न।
अझै खानु ने?
ऊ खा रक्सी खाने रे थोरै।
अब खाना पनि छ होइन। ए उति लग्यो, उति लग्यो रक्सी कति खान्छ?
के लग्यो?
हाम्रो मम्मीहरू चाहिँ दिदीबहिनी हो, बाबाहरू पनि दाजुभाइ हो क्या गाइस।
ल सो
त्यही भएर हाम्रो छ्यामाले मेरो मम्मीको बहिनी भयो मेरो छ्यामा पऱ्यो, मेरो बाबालाई भेना भन्दै हुनुहुन्छ क्या। साली भेना एउटै घरमा कति रमाइलो हुन्छ होला।
भइरहेको नि तिमीहरूलाई होइन।
मैले हिजो क्या बाजेलाई, बाजे तपाईँको बुवाले यहाँ के के भन्छ भनेको त बाजेले त उल्टै मलाई भयो।
दाजुको पनि सिद्धियो।
मेरो बुवाले मन मैले नल्याएको भए त जन्मिन्थिस् रे मलाई बाजेले।
मिठो भएछ हौ। हातले खानुको मजा छुट्टै छ फेरि मोमो।
एकजनाले चाहिँ हातले खान
तातेको छ
नानाको चाहिँ एकजना नानाको चाहिँ सिद्धियो।
बाबाको ज्वाइँलाई पुग्छ के र
छ नि यत्रो यो दिव्याले एक मकिरहेको छ भने उनीहरू दुई मकी छ, तिन मकी छ अरे, दुई मकी छ नि।
6.5 मिनट।
खाना खानु है।
अब खाना नै खायो भने त मजा आउँछ।
तिनजनाले काँटाले खाइरहेछ, एकजनाले चम्चीले खाइरहेछ, एकजनाले हातले खाइरहेछ,
ए हो र?
तातो पछि तातो
नताको खान्न। ए
पछाडि
10वटा खानु खान्न।
पुग्यो मलाई।
म धेर भयो।
उसलाई
अचार त भयो यहीँ छ, नखाने नखाने।
अचार ठिक्कको भएछ हौ, धेरै पिरो भएन। ज्वाइँले कस्तो मिठो बनाउनु भयो।
हामी सधैँ अचार त बनाउँछ नि, मोमो बनाइदिनुपर्छ।
दामी पत्ता मिठो भएन है,
एकजना दुईजनाले हातले मासु खाइरहेछ।
अस्ति हामीले घरमा बनाएको पनि मिठो थियो धेरै नि मम्मी
दामी भयो।
है, घरमा हामीले बनाएको थियो नि, बिक्रीले 1000 रुपियाँ हाम्रो पैसा बेला
अँ
कसको सिद्धिन्छ, कसको
जितेर
फेरि लग्यो
सिद्धिन्छ? युरी नानाको सिद्धिन आँट्यो। दिपेश दाइ चाहिँ लास्ट होला, छिटो सबैसँग भन।
पेट अगाइसक्यो यार, मुख अगाडि के गर्नु,
मोटा भएको नि
झोलसँग चाहिँ मिठो है।
9 मिनट
झोलमा हालेर खान अचार हाल, झोल खाऊ।
को फर्स्ट हुन्छ। तिनजना, चारजनाले, पाँचजनाले सबै मासु सुपहरू खाइरहेछ।
चिकनको खुट्टा पो रहेछ।
यहाँले मलाई
किन खुट्टा चाहिँ
हड्डी सारा
सेकेन्ड बन्छ, को बन्छ, को
मिठो भयो भाइ।
बबाल दामी।
बन्छ, को बन्छ सेकेन्ड?
अघायो
अब दिदीलाई चाहिँ के भन्छ, लेग पिसहरू पाएछ।
मम्मी अटास मटास भइसक्यो, पेटै बाहिर निस्किसक्यो।
वाह,
किलो त्यो नहलाउ त त्यो
सेल पाक हानिदिएको जस्तो भयो।
त्यो ठुल्ठुलो है, कति 15वटा पनि खाइएन है,
कहाँ हुन्छ नि 15वटा मोमो।
सकिएन।
15वटा म चाहिँ खाएको।
इलुले कसरी खायो होला चारवटा 15वटा।
15 त उसले खाइहाल्ला। यसले 15वटा खाएको।
अनि
अनि दुईटा बाजे र बाबाले दिनुभयो। अनि
अझै धेर नखाऊ, म मिटाउँछ तिमीलाई, त्यही भएर मात्र बरु भोलि खानु फेरि किनेर।
अनि 14 एउटा खाएँ। उँभो मिनट।
खानाहरू खाँदा राम्ररी खाऊ, त्यो तिमीहरूलाई बुढाहरूले छोड्ला, बुढीहरूले छोड्ला।
वाह, एकजना चाहिँ मस्ती फ्यान्टा खाइरहेको।
हामी त बुढेसकाल पनि छोड्यौँ, के भयो त अब।
खाने अझै मोमो अब त्यो एक किस्ती खाउँ, अनि चाहिँ नखाऊ।
I give up.
खाऊ न
भएको
म त खोइ खोइ म चाहिँ नखाने।
म सक्दिनँ।
इसारासँग च्यालेन्ज गर्नुपर्ने रहेछ होइन।
चुप दिदी, के हो तिम्रो अनुसारसँग?
अनि
ल गाइज, हामीले चाहिँ फाइनली मोमो खाइसक्यौँ, बाँकीहरू चाहिँ छुट्टा छुट्टै छ, त्यही हामी यति ग्रुप चाहिँ खाइसक्यौँ।
थाहा छैन।
See you later, bye bye.
안녕।